सक्नुहुन्छ विवाह संस्कारको विषयमा, तर किन गरियो र के के रीत चाहिन्छ भन्नेमै हाम्रो कुरा अड्कियो। अनि अर्को चाहिँ जस्तो खालिङको दुई दुईचोटि हुँदा पनि सुरुकोलाई के भनिन्छ, पछिकोलाई बागदन्त भनिन्छ भनेर केन्द्रीय अध्यक्षज्यूले, पूर्व केन्द्रीय अध्यक्षज्यूले उठाउनु भएको थियो, त्यो पनि ठिक हो के। अब एक हिसाबले हामी दुईचोटि किन गर्छौँ भन्नेमै जाउँ है अध्यक्षज्यू। दुईचोटि चाहिँ किन गर्छौँ भन्ने चाहिँ गयो भने अघि चामलिङ चाहिँ रैछाकुले के के भन्नुभयो? चायाबा खेमा र रैछाकुले उहाँहरूले भन्नुहुँदो रहेछ। तर हामी खालिङले चाहिँ के भन्छौँ भने माइती, टुहुरा माइतीलाई चाहिँ, सबभन्दा सानो टुहुरा माइतीलाई चाहिँ हामीले खाक्चला भन्छौँ। अनि अब दुईटा हाम्रो चेलीहरूलाई चाहिँ ग्रोमलाच भन्छौँ हामीले। ग्रोमलाचहरू, टुहुरा चेली माइतीहरू, टुहुरा चाहिँ उहाँहरू कथालाई हेर्नु पर्दाखेरि उहाँहरू वनवासमा उहाँहरू चाहिँ सिकिली भनिन्छ, शिवसाप। सिकिली भनेको शिवसाप हो। शिवसापमा जानु हुँदाखेरि चाहिँ हाम्रो टुहुरा माइतीलाई चाहिँ तिर खाएर बेहोसिएको बेला अब हाम्रो माइतीले हामीलाई छोडेछ भन्ने आभास भएछ हाम्रो दुईजना चेलीहरूलाई। अनि हाम्रो चेलीहरू चाहिँ अब हामी बुवा आमाहरू पनि दिलिमदम र पेचोक्सी, दिलिमदम र पेचोक्सी बुवा आमाहरू पनि बितिसक्नुभयो। हाम्रो भाउको एउटा माइती पनि सायद हामीलाई अब छोड्नुभएको जस्तो हामीलाई आभास भयो। अब हामी के गर्ने भन्दाखेरि एकजना हामी लेकतिर जाउँ, एकजना हामी अहुलतिर जाउँ भनेर उहाँहरू छुट्टिनुभयो। अनि जेठी, अब जेठीले भन्यो अरे, तिमी कान्छीले, ग्रोमले भन्यो लाजुलाई, तिमी कान्छी हो, तिमी पहिला अहुल उड, म जेठी हो, मै त लेकतिर उड्छु, अनि आफ्नो आफ्नो कर्म गरेर खाऊ भनेर उड्ने बेलामा उहाँहरू उडेर जानुभयो। यसको लामो विस्तृत पछि पुस्तकमा नै आउँछ, त्यतिखेर नै तपाईँहरूले सुन्न पाउनुहुन्छ। अनि ग्रोमे जेठी चेली चाहिँ लेकतिर उड्नुभयो। कान्छी हाम्रो चेली लास्टमा चाहिँ अहुलतिर उड्नुभयो। तर गरी खाने कर्म गर्दै गर्दै गर्दाखेरि उहाँहरू पछि कता कता भेट हुनुभएछ। उहाँहरू चाहिँ अजम्बरी फुलहरू रोपिराख्नु भएको थियो, अश्वगन्धा भनिन्छ, बाबरी फुलहरू रोपेर उहाँहरू छुट्नु भएको थियो अरे। हामी अब यो फुलहरू वसन्तले फुलाउँदाखेरि हामी फेरि फेरि भेटौँ है भनेर चेलीमा उहाँ दिदी बहिनी छुटेको थियो अरे। ngome भम भनिन्छ, खालिङमा चाहिँ ngome भम भनिन्छ। अनि म्या थोची नोरी पातिलो फेरि फेरि दमतमिसो भनेको चाहिँ वसन्त ऋतुहरूले फर्किँदै फर्किँदै, समय फर्किँदै फर्किँदै फेरि यो फुलहरू फुल्ने बेलामा हामी भेटौँला, त्यो बाचाको साथमा छुट्नु भएको अरे। त्यसरी कर्म गर्दै गर्दै गर्नु हुँदाखेरि उहाँहरूको भेट भयो अरे। अनि समयले उमेर आएपछि उहाँहरू कुटुम्ब पनि हुनुभयो अरे। अनि तर अब तिर्खाले बेहोसिएको माइती पनि पुरै बित्नु भएनछ। अनि पुरै नबित्नु भएपछि उहाँ पनि बौरिएर आफ्नै झोपडीमा आएर फर्किएर बस्नुभयो। अनि उहाँ माछाको खेती गरेर बस्नुभयो। समुद्र सतह, भर्खर समुद्र सतहमा विकास हुँदैछ। यो मानव विकास समाजको पनि मैले नै यसको लेख्दैछु। अब केही वर्षपछि पनि प्रकाशन भएर खालिङ इतिहास र मानव विकास र पृथ्वी विकास कसरी भयो भन्ने कुरो पनि आउँदैछ। त्यो पनि म मार्फत नै अब कोसिस हुँदैछ, कतिसम्म म बेस दिन सक्छु। यसमा थप्नुपर्ने दिग्गज अग्रज पुर्खाहरू धेरै।